प्रकृतिमा अपार शक्ति छ, अदृश्य दैवीय शक्ति छ। जसलाई झाँक्री देवताले रचेको हुन्छ उसैको शरीरमा दैवीय शक्ति उत्पन्न हुने गर्दछ। पुरुष होस् या महिला, जसलाई पनि देवी देवताले रच्न सक्दछ र उसैको शरीरमा यसरी कम्पन उत्पन्न हुने गर्दछ।
अर्को नानी चाहिँ ठिकै जम्मा। ए उजी नानी खै न्याला। मे फुचु मे खै।
तपाईँहरू आउनुहोस् यहाँ सबै।
बाटोमा नबस्नु, बाटोमा।
मलाई
मामा
कहाँबाट आउनु बाबा? हजुर। ए।
यहाँ भित्र ठाउँ यसलाई चाहिँ भित्र ठाउँ।
पितो पितो तान्छ, पितो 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 तान्छ, पितो ठाउँ, पितो पितो मैला, पितो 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 तान्छ, पितो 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 तान्छ, पितो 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 तान्छ, पितो।
फुल सबिन जोला कि ताको वे। इजिन ढेंगाला इजी जोला। दिवेश बाबा।
फुट्यो भयो नि हान्दै हान्दै।
पुरानो किंवदन्ती अनुसार कैलाशको यात्रा गर्दा शिव भगवान यसै स्थानमा थकाइ मार्ने गर्दथे। यो स्थानलाई शिवको थकाइ मार्ने थलो पनि भन्ने चलन छ। यसरी शिव भगवानले थकाइ मेटाइसकेपछि बास नबसी कैलाशको बाटो तय गर्ने भएको हुँदा आज नेम्चेपोखरी मेलाको दिनमा दिनभरि मेला भए तापनि झाँक्रीहरू बास नबसी साँझ पख आफ्नो वासस्थानमा फर्किने पुरानो चलन हालसम्म पनि कायम रहँदै आएको छ।